नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयका प्रधानाध्यापक र लेखापालहरूलाई आर्थिक व्यवस्थापन सम्बन्धी तालिम सम्पन्न भएको छ। लागौँ गतिविधितर्फ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयका प्रधानाध्यापक र लेखापालका लागि आर्थिक व्यवस्थापन सम्बन्धी एक दिवसीय अभिमुखीकरण तालिम सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिका आन्तरिक लेखा प्रशासनका प्रमुख उपनिर्देशक गोपाल प्रसाद पोखरेलले विद्यालयमा आर्थिक अनुशासन कायम गर्न तालिम उपयोगी भएको बताउनुभयो।
आन्तरिक लेखा परीक्षण गर्न नियमित रूपमा तपाईँको विद्यालयमा काठमाडौँ महानगरपालिका कर्मचारी आइरहने हुँदा विद्यालयको वास्तविक अवस्थाको जानकारी कहाँका शिक्षा अधिकारी, वित्त विभाग प्रमुख, प्रमुख प्रशासकीय अधिकृतका साथै प्रमुख मेयर समक्ष पुर्याउने पुलको काम कहाँका आलेप शाखाले गर्छ। अब हामी नियमित रूपमा हाम्रो आलेपको टिम यहाँ समक्ष आन्तरिक लेखा परीक्षण गर्न आउँछ।
काठमाडौँ महानगरपालिका मानव संसाधन विकास महाशाखाले आयोजना गरेको सो कार्यक्रममा महानगर क्षेत्रभित्रका 91 सामुदायिक विद्यालयहरूका प्रधानाध्यापक तथा लेखापाल गरी 44 जनालाई तालिम प्रदान गरिएको थियो।
आजको यो जुन लेखा सम्बन्धी ट्रेनिङ छ, यो चाहिँ एकदमै मलाई चाहिँ इफेक्टिभ लाग्यो, किनभने head teacher, as a head teacher लेखाकै मान्छे हुनुपर्छ भन्ने छैन, अथवा अकाउन्ट सब्जेक्टमा उहाँको दक्षता हुन पनि सक्छ, नहुन पनि सक्छ। नभएको केसमा चाहिँ जानी नजानी भइराखेको भुललाई चाहिँ यस्ता खालका ट्रेनिङले चाहिँ डेफिनेटली त्यसलाई कम गराउँछ भन्ने मलाई लागेको छ।
र यहाँ हामीले प्राप्त गरेका सिप, अनुभव र ज्ञान स्वाभाविक रूपमा हामी विद्यालयभित्र प्रयोगमा ल्याउनेछौँ। त्यस पछाडि विद्यालयको आन्तरिक लेखा परीक्षण, त्यसै गरी माथिबाट खटाइएको लेखा परीक्षण झनै सबल, सुदृढ र नियमित हुनेछ भन्ने कुरामा हामी विश्वास गर्छौँ।
सामुदायिक विद्यालय लेखा परीक्षण कार्यविधि 2075, सामुदायिक विद्यालयको निकासा, खर्च र प्रतिवेदन तथा आय आन्तरिक लेखा परीक्षण र सम्परीक्षण सम्बन्धी व्यवस्था गरी 3 विषयमा तालिम दिएको थियो। दर्शकवृन्द, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भ्रमणमा निस्कँदा शिष्टाचार कसरी गर्ने, जनप्रतिनिधिहरूले विदेश भ्रमण गर्दा आफूलाई कसरी प्रस्तुत गर्नुपर्छ, यस विषयमा जानकारी दिने उद्देश्यले काठमाडौँ महानगरपालिकाका 32वटा वडाका जनप्रतिनिधिहरूलाई शिष्टाचारसँग सम्बन्धित प्रशिक्षण दिएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
सदैव कार्यालयको काममा व्यस्त रहने काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू गत शुक्रबार र शनिबार भने सेवा प्रवाहसँगै अतिथि सत्कारमा कसरी शिष्टाचार अपनाउन सकिन्छ, अन्तर्राष्ट्रिय जगतमा कसरी उपस्थित हुने, राष्ट्रिय अन्तर्राष्ट्रिय शिष्टाचार र व्यवहारिक पक्ष सम्बन्धी यस्तै सिकाइमा व्यस्त हुनुहुन्थ्यो। विनम्रता साथै असल व्यवहारले महानगरवासीको मन र मत दुवै जिती समग्र महानगरवासीलाई सार्वजनिक सेवा प्रदान गरिरहनुभएका साथै समग्र महानगरको सबलीकरणको जिम्मा लिनुभएका उहाँहरू अतिथिसँगको सम्बन्धलाई कसरी सुमधुर बनाउन सकिन्छ सिकाइमा व्यस्त हुनुहुन्थ्यो। सिकाइको यो प्रसङ्ग भने 2 दिने अभिमुखीकरण कार्यक्रमसँग जोडिएको छ। अतिथिसँग कसरी बोल्ने, कस्तो व्यवहार गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा कस्तो आचरण देखाउने, यी विषय सुन्दा सामान्य लाग्न सक्छन्। दैनिक जीवनमा यस्ता आचरणसँग हामी अभ्यस्त नै छौँ, तर यस्ता विषयमा हामीले दर्शाउने आचरणले धेरै नै अर्थ बोकेका हुन्छन्। अतिथि सत्कार साथै आफू अतिथि बनेर जाँदा देखाउने व्यवहारले हाम्रो पहिचान झल्काइरहेको हुन्छ। यस्ता आचरणहरू शिष्ट हुनुपर्छ। अझ जननिर्वाचित प्रतिनिधिले त सिङ्गो देशको प्रतिनिधित्व गर्ने भएकाले उहाँहरू शिष्टाचारका विषयमा जानकार हुनुपर्छ।
विषयको गाम्भीर्यतालाई मनन गर्दै काठमाडौँ महानगरपालिका कार्यालयले आफ्ना जननिर्वाचित प्रतिनिधिहरूमाझ राष्ट्रिय अन्तर्राष्ट्रिय शिष्टाचार र व्यवहारिक पक्ष सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयोजना गरियो। आवासीय रूपमा सञ्चालित 2 दिने सो अभिमुखीकरणमा महानगरका 32वटै वडाका जनप्रतिनिधिहरू सहभागी हुनुहुन्थ्यो। गत 18 र 19 गते सञ्चालित सो अभिमुखीकरणमा जनप्रतिनिधिहरूमाझ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कूटनीतिक विषयको कानुनी पक्ष, वार्ता र संवाद शैली, साथै शिष्टाचार र अतिथि सत्कार सम्बन्धी व्यवहारिक तथा सैद्धान्तिक पक्ष सम्बन्धी प्रशिक्षण दिएको थियो। जनप्रतिनिधिहरूले वार्ता र संवाद धेरै गर्नुपर्ने हुन्छ। वार्ता तथा संवादमा सार्थकता प्राप्त गर्न के गर्ने के नगर्ने विषयमा परराष्ट्र मन्त्रालयका अधिकारी मधुरमण आचार्यले प्रस्तुतिकरणका साथ प्रश्न पार्नुभयो।
मैले अर्काको पक्षको कुरा यति कुरा त मैले बुझेकै रहेनछु भन्ने हुन्छ कतिपय अवस्थामा आफैलाई लाग्छ। यो वार्ता संवादमा के हुन्छ अरे भने अर्को पक्षलाई चाहिँ दुई कुरा गराउँछ। एउटा चाहिँ मैले यति कुरा पनि बुझाएर चाहिँ थाहा पारेको छु भन्ने कुरोलाई पारिदिने, अर्को चाहिँ उसलाई गिल्टी पारिदिने, हे तेरि मैले त यति कुरा त गर्दै भए यसो गरे भए ठिक हुने रहेछ नभने पार्न सक्नुहुन्छ भने त्यो त ठिक कुरा हो। अहिले यहाँले जुन कुरो भन्नुभएको छ नि एकदम राम्रो पोइन्ट छ। त्यस कारण यो संवादको तरिका चाहिँ नि अनौपचारिक, एकदम चाहिँ नि बाहिर, कार्यालय बाहिर र रिट्रिट, यो अन्त पनि भएको प्रब्लम, मैले अन्त पनि यो सजेसन दिएको छु।
अतिथिको सत्कार कसरी गर्ने, आफूले कसरी आतिथ्यता ग्रहण गर्ने, कस्तो पोसाक लगाउने, कसरी खाने, यी लगायतका विषयले शिष्टाचार पालनामा भूमिका खेलेका हुन्छन्। विषयलाई प्रस्ट्याउँदै परराष्ट्र मन्त्रालयका अर्का अधिकारी दीपक अधिकारीले प्रशिक्षण दिनुभयो।
ह्यान्डसेक गर्ने हामी चाहिँ के गर्छौँ भने कहिले कहिले लाजमर्दो कस्तो हुन्छ भने अब आफूले आफूभन्दा ठुलो पदाधिकारी हुनुहुन्छ, अब जस्तै भनौँ न कहिले प्रधानमन्त्रीज्यूसँग कहिले राष्ट्रपतिज्यूसँग साक्षात्कार भइहाल्ला अनि हात मिलाउन, यद्यपि हाम्रो हात मिलाउने कल्चर होइन तर उहाँहरूले हात मिलाउने गर्नुहुन्छ भनेर अनि हामी हात यसो पर्छ यसो गरौँला, तर उहाँहरूले अब त्यो त्यही किसिमको रेस्पोन्स भएन भने राम्रो हुँदैन। त्यसैले ठुला आफूभन्दा मान्ने पदाधिकारीसँग हात मिलाउने प्रोटोकल भनेको के भने उहाँहरूले हात दिनुभयो भने मिलाउने, होइन भने नमस्कार गर्नु।
कूटनीतिले शान्तिपूर्ण रूपमा समस्या समाधानमा सहयोग पुग्छ। यदि कूटनीति जानिएन भने यसले द्वन्द्व निम्त्याउन सक्छ। यसको चरित्र द्विदेशीय, त्रिदेशीय तथा बहुपक्षीय हुन सक्छ। कूटनीतिक विषयको कानुनी पक्षबारे परराष्ट्रविद बाबुराम ढकालले अवगत गराउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सिकाई निरन्तर रहने प्रक्रिया भएको र यस्ता कार्यक्रमले ज्ञानको दायरालाई विस्तार गर्ने बताउनुभयो। शिष्टाचार पालनाका लागि समय अनुसार व्यवहार गर्नुपर्ने साथै अभिमुखीकरणमा सिकेका कुरालाई दैनिक जीवनमा उतार्नुपर्ने प्रमुख शाक्यको भनाइ थियो।
हामीले हाम्रो जीवनमा धेरै कुरा सिकिसक्यौँ, कतिपय पढेर, कतिपय पढेर, कतिपय चाहिँ किताब पढेर पनि हामीले सिकेका छौँ, कतिपय चाहिँ हामीले व्यवहारिक रूपमा सामाजिक व्यवहार गर्दा गर्दै जनताको बिचमा हामीले काम गर्दा गर्दै पनि धेरै सिकिसकेका छौँ। यो दुवै सिकाइ फरक हो, तर दुवै सिकाइले हामीलाई परिपक्व बनाइसकेको छ भने यो 4.5 घन्टाको पढाइले पनि हामीलाई धेरै परिपक्व बनाउन र हाम्रो कन्फिडेन्स लेभल बढाउन यसले धेरै सहयोग गर्छ।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले शिष्टाचारले जीवनमा सफलता प्राप्त हुने बताउँदै यस्ता ज्ञानको निरन्तर प्रयोग गरिनुपर्ने धारणा राख्नुभयो।
हामी राजनीतिकमा मात्र पुख्त भयौँ, सबै कुरामा पुख्त हुँदैन। र अघि सहसचिवले भने जस्तै हरेक कुरामा काका चम्चा ड्रेस लगाउनु, कुन ड्रेसमा कस्तो लगाएर, जस्तै हामी घर बस्दाखेरि हाफ प्यान्ट लगाएर बस्छौँ, घर बस्दाखेरि ट्राउजर लगाएर त बाहिर निस्किन मिल्दैन, तर कुन कार्यक्रममा कस्तो ड्रेस लाउने, सुट लाउने कि कस्तो कार्यक्रममा लाउने।
कार्यक्रममा गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनले जनप्रतिनिधिहरूलाई कूटनीति बुझ्ने अवसर कमै मात्र प्राप्त हुने बताउँदै यस्ता कार्यक्रमले ज्ञान विस्तार गर्ने बताउनुभयो।
हामी जनप्रतिनिधि विशेष गरेर कर्मचारी साथीहरूले, कर्मचारीलाई त थाहा हुन्छ यो चाहिँ तपाईँको वैदेशिक भ्रमण जाँदाखेरि अथवा त्यहाँको चाहिँ रहनसहन, त्यहाँको चाहिँ वातावरणमा कसरी चाहिँ त्यहाँ बस्ने कुरा या अन्य कुरामा। तर जनप्रतिनिधिलाई त्यो चाहिँ अलिकति त्यसको ज्ञान कमै हुन्छ। यो विषयमा तपाईँले यो 2 दिनको जुन राख्नुभएको छ, त्यसले पक्कै पनि अब त परराष्ट्रविदहरू यहाँ हुनुहुन्छ, आज पनि हुनुहुन्छ, भोलि पनि आउनुहुनेछ, उहाँले राम्रो तालिम तपाईँहरूले दिनुहुनेछ।
कार्यक्रममा महानगरपालिकाका सहसचिव डाक्टर टोकराज पाण्डेले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा सहभागी हुनेहरूले समग्र देशको प्रतिनिधित्व गर्ने भएकाले शिष्टाचारको ज्ञान आवश्यक भएको बताउनुभयो।
कुराहरूलाई हामीले ग्रहण गर्न सक्यौँ भने आगामी दिनमा हाम्रो सार्वजनिक जीवन, हिजोको दिनमा हामी जहाँ रहे पनि आज हामी जनप्रतिनिधि या कर्मचारीको रूपमा रहँदा हाम्रा जीवनहरू सार्वजनिक छन् र यी सार्वजनिक जीवनहरू अझै गुणस्तरीय हुनेछन् र गुणात्मकता अभिवृद्धि हुनेछ। हामीले प्रदर्शन गर्ने व्यवहार, आचरण र हामीले अरूप्रति दर्शाउने व्यवहारले नै स्वमूल्याङ्कन हुन्छ र व्यक्तिको व्यक्तित्व पहिचान हुन्छ। यस दिशामा यस तालिमले समस्त जनप्रतिनिधिज्यू र हामी कर्मचारीहरूलाई पनि सिकाएको छ भन्ने मैले पूर्ण विश्वास।
कार्यक्रम समापन पश्चात महानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले कुनै पनि व्यक्ति सर्वज्ञ नहुने भन्दै यस्ता कार्यक्रमले ज्ञानको दायरा बढाउने तथा व्यक्तित्व सुधारमा भूमिका खेल्ने बताउनुभयो।
र यसले चाहिँ आत्मीयता बढाउँछ। हाम्रो धेरै भेटघाट नभएको, हामी बिचमा धेरै खुल्दुल छ। अब धेरै के भनौँ के भनौँ, वडा अध्यक्षले यसो गर्यो, यो गर्यो, यो गर्यो भन्ने कुरा त होला नि। त्यसलाई एउटा मेटाउने काम अथवा चाहिँ आत्मीयता बढाउने काम चाहिँ यसले गरेको छ। र दिमागमा मेरो कमजोरी यहाँनिर रह्यो, अब म यसरी सुधार्छु भन्ने कुरा पनि यस्तो तालिमले सिकाउँछ।
सहभागीहरूको तर्फबाट प्रतिनिधित्व गर्नुहुँदै महानगरको वडा नम्बर 7 का वडा अध्यक्ष शुद्ध कुमार डंगोलले कार्यक्रम प्रभावकारी भएको बताउँदै जनप्रतिनिधिहरूले हरेक क्षेत्रमा आफ्नो भूमिका र उत्तरदायित्व वहन गर्न सक्नुपर्ने बताउनुभयो।
यो हामी अहिले 20-21 वर्ष महिनाको दौरानमा छौँ र अझ पनि हामीले बाँकी समयलाई हामीले आफ्नो चरित्रलाई प्रदर्शन गर्ने मौका पनि हो र आफूले गर्नुपर्ने उत्तरदायित्व पनि कसरी वहन गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यस्तै महानगरको वडा नम्बर 6 की वडा सदस्य लक्ष्मी श्रेष्ठले कार्यक्रमका विषयवस्तु प्रभावकारी र उपयोगी भएको बताउँदै यस किसिमको सिकाइ निरन्तर रहनुपर्ने धारणा राख्नुभयो।
सिक्ने कुरामा कहिले पनि हामी पछाडि पर्नुहुन्न।
कूटनीतिक सिकाइ तथा शिष्टाचार पालनाका माध्यमबाट सेवा प्रवाह साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा सकारात्मक प्रभाव पार्न महानगरले आगामी दिनमा पनि यस्ता सिकाइका अवसरलाई निरन्तरता दिने लक्ष्य लिएको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।